नमस्कार। कार्यक्रम स्वास्थ्यका कुराको पहिलो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अङ्ग्रेजीमा एउटा भनाइ छ कि हेल्थ is wealth. तपाईँको स्वास्थ्य भनेकै सम्पत्ति हो, समृद्धि हो। यो श्रृङ्खलामा हामी स्वास्थ्यसँग सम्बन्धित सबै विषयहरूमा श्रृङ्खलाबद्ध रूपमा विशेषज्ञ चिकित्सकहरूसँग छलफल गर्नेछौँ। यो श्रृङ्खला Medex Multi Speciality Clinic and Diagnostic सेन्टरसँगको सहकार्यमा तयार पारिएको। पहिलो श्रृङ्खलामा हामी जनजिब्रोले बुझ्ने गरेको ग्यास्ट्रिक अर्थात् ग्यास्ट्राइटिसको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर विनोद कार्की। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
यही जनजिब्रोकै कुरा गरौँ न। यो ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस भने चाहिँ नेपालीहरूको राष्ट्रिय रोग भनेर भन्ने गरिन्छ क्या, त्यो जनजिब्रोकै बोली भनिन्छ। यो के हो खास?
हजुर, वास्तवमा अब ग्यास्ट्राइटिस जुन चाहिँ अङ्ग्रेजी एउटा शब्द हो, त्यसबाट नै ग्यास्ट्रिक रोग आएको हो। अब ग्यास्ट्राइटिस भन्नाले चाहिँ पेटको जुन भित्र सतही छाला हुन्छ त्यो सुन्नियो अथवा त्यसमा कुनै घाउहरू भयो, बिमिराहरू आयो भने त्यसलाई ग्यास्ट्राइटिस भन्ने चलन छ। तर अब हाम्रो नेपाली परिप्रेक्ष्यमा हेर्ने हो भने ग्यास्ट्रिक जुन भनिन्छ त्यो चाहिँ ग्यास्ट्राइटिस मात्र नभइकन समग्रमा यो लक्षणहरू जस्तै पेटहरू दुख्ने अथवा ढाडिने अथवा खाना खाएपछि पेट ढुम्म हुने, फुल्ने, अब पोल्ने विभिन्न लक्षणहरूलाई चाहिँ सबैले नै ग्यास्ट्रिक भन्ने गर्छन्। जुन
पेट मात्रै होइन, तपाईँ छाती दुख्यो भने पनि ग्यास्ट्रिक भन्ने चलन हुन्छ।
अवश्य हजुर, एकदम यो एकदम महत्त्वपूर्ण विषय हो, किनभने कतिपय छातीका बिरामीहरू पनि ग्यास्ट्रिक भएर रोगहरू पत्ता नलागेको अवस्था छ भने ग्यास्ट्रिकको रोगहरू पनि छाती विषयका जाने त्यो पनि देखिन्छ यसमा चाहिँ। त्यही भएर यो चाहिँ समग्रमा लक्षणहरूको समूह हो, जुनमा चाहिँ सबै फेरि एउटै रोग हो भन्न चाहिँ मिल्दैन, भित्र विभिन्न रोगहरू हुनसक्छ।
स्पेसिफिकल्ली यो आफैमा एउटा रोग चाहिँ होइन है, त्यसो भए रोगको लक्षण हो।
ग्यास्ट्राइटिस चाहिँ रोगै हो, तर ग्यास्ट्रिक भयो भनेर जुन मान्छेले भन्छ त्यो चाहिँ ग्यास्ट्राइटिसले नहुन पनि सक्छ। अब त्यसमा विभिन्न अब पेटभित्र भएका अल्सरका कारण अथवा अरू नजिकै भएका अरू अङ्गहरू हुन्छन् जुन हाम्रो कलेजो, प्यानक्रियाज, अरू अरू समस्याले उस्तै उस्तै लक्षण दिन्छ, तर ग्यास्ट्राइटिस आफैमा एउटा रोग चाहिँ हो।
ग्यास्ट्राइटिस भने चाहिँ कस्तो रोग हो त?
अब ग्यास्ट्राइटिस चाहिँ वास्तवमा जुन मैले भने पेटको भित्री जुन छाला छ त्यो चाहिँ सुन्निने अथवा घाउहरू हुने रोग हो। अब त्यो चाहिँ धेरैजसो आजकल हामीले पत्ता लगाए अनुसार ब्याक्टेरिया हुन्छ जुन एच पाइलोरी भन्ने जुन जीवाणुले गर्छ भनेर पत्ता लागेको छ, त्यसबाट चाहिँ सुन्निएको रोगलाई ग्यास्ट्राइटिस भनिन्छ। त्यो बाहेक पनि अरू विभिन्न रसायनको कारणले अथवा कुनै औषधिको कारणले, केमिकलको कारणले, जस्तो धुम्रपान, अरू विभिन्न कारणले पनि ग्यास्ट्राइटिस चाहिँ हुनसक्छ।
ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस बिग्रियो भने अल्सर हुन्छ, अल्सर बिग्रियो भने क्यान्सर हुन्छ भन्ने त्यो भ्रम हो कि त्यो यथार्थ हो, अथवा कसरी त्यो भाष्य निर्माण भयो?
अब वास्तवमा यसको अब हामीले बुझ्नु नै पर्ने हो भने चाहिँ अब ग्यास्ट्रिक बिग्रेरै अल्सर अथवा अल्सर बिग्रेर क्यान्सर हुने चाहिँ होइन, तर ग्यास्ट्राइटिसहरूकै एउटा लक्षणको हिसाबले अल्सर चाहिँ बन्न सक्छ। तर कुनै पनि क्यान्सर छ भने त्यो अल्सर भएर आउन सक्छ। अल्सर भनेको एउटा घाउ मात्रै हो। हामीले इन्डोस्कोपीबाट भित्र हेर्दाखेरि जुन घाउ देख्छौँ त्यो अलिकति ठुलो आकारको छ भने सानो आकारलाई इरोजन भन्छौँ, जुन हाम्रो अब चलन चल्तीमा अब बुझिँदैन भन्ने चलन पनि छैन, अल्सर भनेरै सबैले बुझ्छन्। अल्सर चाहिँ अलिकति ठुलो हो, घाउ हो, त्यसलाई चाहिँ अल्सर भनिन्छ। तर जुन क्यान्सर हो पहिल्यैदेखि अल्सर भएर नै आउन सक्छ, नभएर आउन पनि सक्छ। भनेपछि सुरुमै क्यान्सर अल्सर भएरै आउँछ, त्यो अल्सर बिग्रेरै क्यान्सर हुने चाहिँ होइन। कुनै कुनै बिना क्यान्सर पनि अल्सर हुन्छ, धेरैजसो त बिना क्यान्सरकै हुन्छन् अल्सरहरू त।
यो चाहिँ कसरी पहिचान गर्ने त? यो ग्यास्ट्राइटिस अथवा अल्सर कसरी पहिचान गर्ने?
हजुर, सर्वप्रथम त अब बिरामीको आफ्नो लक्षणहरू हुन्छ, जुन चाहिँ अब साधारणतया पेटहरू दुख्ने, जुन अब खाना खाएपछि पनि हुनसक्छ, खाली पेटमा पनि हुनसक्छ। अब खाएको कुराहरू खाइसकेपछि पेट फुलेको जस्तो अनुभव हुने अथवा वाकवाक लाग्ने, बान्ता हुने विभिन्न हुन्छन् भने कहिलेकाहीँ अल्सरहरू नै भएको छ भने रगतहरू पनि बग्ने हुँदाखेरि कालो दिशाहरू आउने अथवा रगत बढी बगेमा रक्त अल्पता भन्छौँ एनिमियाको सिम्टमहरू, त्योले अब अलि थकावटको महसुस हुने विभिन्न समस्या लक्षणहरू लिएर आउन सक्छन् यसमा चाहिँ। अब त्यसपछि हामी चाहिँ त्यसको निदानको लागि अरू इन्भेस्टिगेसनहरू अब अनुसन्धानहरूको अगाडि बढाउँछ त्यसमा चाहिँ।
यो ग्यास्ट्राइटिस भइसके पछाडि चाहिँ कहिले पनि निदान हुँदैन भन्ने मानसिकता पाइन्छ क्या, त्यो हो?
त्यो अर्धसत्य पनि हो होइन, किनभने अब कहिलेकाहीँ क्रोनिक ग्यास्ट्राइटिसहरू भइसकेपछि पटक पटक त्यसले दुःख दिने चाहिँ हुन्छ, तर त्यसो भन्दैमा ग्यास्ट्राइटिस हुँदैमा अथवा ग्यास्ट्रिक हुँदैमा निकै नहुने चाहिँ होइन। जस्तै अल्सरहरू नै भन्यो भने हामीले आजकल एन्टिबायोटिकहरूको माध्यमबाट एच पाइलोरी जुन ट्रिटमेन्ट गरिन्छ त्यसबाट अल्सरहरू निदान गरिन्छ, त्यो निकै नहुने भन्ने चाहिँ होइन, तर पटक पटक बल्झिन चाहिँ सक्छ।
एच पाइलोरी भने चाहिँ?
एच पाइलोरी भन्ने चाहिँ एउटा ब्याक्टेरिया हो। अब यो हुन चाहिँ 1980कै दशकमा पत्ता लागेको चिज हो। अस्ट्रेलियामा एकजना वैज्ञानिक र ग्यास्ट्रोएन्टरोलोजिस्ट पनि हुनुहुन्छ, उहाँको टिमले रिसर्च गरेर के पत्ता लगायो भने जुन पहिला पहिला हामी चाहिँ अब यो ग्यास्ट्रिक भनेको अल्सर भनेको चाहिँ एकदम स्ट्रेस, तनावपूर्ण कामले अथवा खानपिनको कारणले गर्दा हुन्छ भनिन्थ्यो। तर त्यो चाहिँ उहाँहरूले के पत्ता लगाउनु भयो भने यो वास्तवमा चाहिँ एउटा ब्याक्टेरियाले गर्दा पेटभित्र इन्फेक्सन भएर हुने चिज हो, त्यसबाट नै ग्यास्ट्रिक अथवा अल्सर हुन्छ भनेर पत्ता लगाउनु भयो। अब त्यसपछि चाहिँ यो अल्सरको अथवा ग्यास्ट्रिकको उपचार विधि नै फेरिएको छ अहिले आएर संसारमा।
अनि त्यसो त अब त्यो ब्याक्टेरियाका कारणले हुने भने त्यो, तर त्यो ब्याक्टेरियाको सङ्क्रमण हुने पनि त अवस्था त फेरि मान्छेको खानपानले, जीवनशैलीले सिर्जना गर्ने त होला नि।
अवश्य। अब यो चाहिँ अब हाम्रै खानपिन अथवा वरिपरिको पानीको अब कारणले गर्दाखेरि जहाँ चाहिँ पर्याप्त मात्रामा यो कीटाणुहरू हुन्छ, जहाँ हाइजिन सेनिटेसन भन्छौँ हामी, पर्याप्त मात्रामा खान वा उचित पानीहरू, सफा पानीहरूको हुँदैन, त्यसको कारणले अथवा उचित चर्पी अथवा टोइलेटको व्यवस्थापन हुँदैन, त्यस्तो ठाउँमा चाहिँ बढी व्याप्त छ। जसरी अब भनौँ न विकासोन्मुख देशहरू, नेपालहरू, यिनीहरूमा चाहिँ बढी एच पाइलोरी पाइन्छ अब बाहिर विकसित मुलुकको तुलनामा चाहिँ।
जस्तो बहुसङ्ख्यकले सुनेकै जस्तै मैले पनि बनाएको धारणा अनुसार, म सत्य छु भने सत्य, अर्धसत्य छु भने अर्धसत्य भनिदिनु होला, पानी असाध्यै कम खाने अथवा पानी नियमित नखाने, खाना चाहिँ नखाएर पेट खाली राख्ने, धेरै अमिलो पिरो खाने, खानेकुरामा त्यो अनुशासनलाई ख्याल नगर्ने, त्यस्तो भयो भने चाहिँ ग्यास्ट्राइटिस हुन्छ भन्ने।
मैले अघि नै भने जस्तो खानपिनबाटै यो सबै ग्यास्ट्रिक हुने हो भन्ने चाहिँ अहिले चाहिँ त्यो भ्रम तोडिसकेको छ। यो चाहिँ धेरै जसो चाहिँ ग्यास्ट्रिक हुने भनेको एच पाइलोरी ब्याक्टेरियाले नै हो। त्यसपछि अरू भनेको हाम्रो अब खानपिन भन्दा नि अब अरू जस्तो धुम्रपान, मद्यपान अथवा कुनै पेनकिलरहरू लिने बानी छ भने त्यसबाट हुन्छ। तर व्रत बस्नाले, खाना समयमा नखानाले नै ग्यास्ट्रिकै बढ्ने चाहिँ होइन। तर अवश्य कोही ग्यास्ट्रिकको बिमारीहरू छ भने उसलाई बढी चिल्लो पिरो मसाला खाँदा अथवा धेरै भोको पेट बस्दा त्यो लक्षणहरू चाहिँ बढी त्यसले दुःख दिन सक्छ।
ग्यास्ट्राइटिस भएको मान्छेलाई गरिने उपचारको पद्धति त म आउँला, त्यही पनि सामान्यतया मान्छेले स्याउ खाइरह, केरा खाइरह अथवा नियमित पानी पिइरह भन्ने देखिन्छ, त्यसले कम गर्न मद्दत गर्ने भएर हो?
अब ग्यास्ट्राइटिसमा अब ग्यास्ट्रिकहरूमा चाहिँ अब कहिलेकाहीँ अमिलो जुन एसिड भन्छौँ हामी पेटको जुन उत्पन्न हुँदा जुन पोल्ने लक्षणहरू छ त्यो चाहिँ हामीले खानेकुरा खाँदाखेरि त्यसले चाहिँ त्यसलाई अब न्युट्रलाइज गरिदिन्छ, व्यवस्थापन गर्छ। त्यसले गर्दा चाहिँ त्यस्तो हामीलाई महसुस हुन्छ कि केही कुरा खानेकुरा खायौँ भने त्यो एसिड कम भएर त्यसले पोलेको कम अनुभव हुन्छ। अब तर यसमा पनि भन्दाखेरि कहिलेकाहीँ ग्यास्ट्रिक नभइकन अरू रोगहरू भन्छौँ, रिफ्लक्सहरू भन्छौँ, जुन अमिलो पानी माथि आउने, त्यो विभिन्न अरू समस्या नै हुनसक्छ।
ग्यास्ट्राइटिसको चाहिँ उपचार पद्धति चाहिँ के हो?
अब ग्यास्ट्राइटिसको उपचार पद्धति पहिला त यसलाई पत्ता लगाउनु पऱ्यो कि यो ग्यास्ट्राइटिस नै हो भनेर। हामीले चाहिँ प्राय के भन्छौँ भने उस्तै उस्तै लक्षणहरू भए पनि, पेट दुख्ने अथवा पेट ढाडिने फुल्ने भए पनि सबै रोग ग्यास्ट्रिक नहुन पनि सक्छन्। त्यसकारण त्यसलाई पहिलो काम चाहिँ हामीले वर्गीकरण गर्छौँ। जस्तै कुनै पनि लक्षण भएको व्यक्तिमा अरू खतराका लक्षणहरू छ कि छैनन्। जस्तै खतराको लक्षण भन्नाले त्यो मान्छेको वजन घट्दै गइरहेको छ, अब वाक वाक अथवा बान्ता भइरहने छ, खाना नरुच्ने अथवा साधारण औषधिहरू खाँदा पनि भइरहेको छैन भने चाहिँ हामीले त्यसलाई अरू अल्सर अथवा हजुरले पहिला भने जस्तै क्यान्सरहरू विभिन्न छ कि भनेर अथवा कुनै उमेरको कारणले गर्दा जस्तै 60 भन्दा माथिको बिमारीहरूलाई प्रायः हामी पहिला तुरुन्तै इन्डोस्कोपीहरू गर्ने भन्ने सल्लाह दिन्छौँ। र एकपटक ग्यास्ट्रिक हो भनेर पत्ता लगाएपछि त्यसको उपचार चाहिँ एच पाइलोरी छ छैन त्यसको अनुसार अब ट्रिटमेन्टहरू उपचारहरू गरिन्छ।
एक थरी पद्धतिले के भन्छ भने इन्टरमिटेन्ट फास्टिङ चाहिँ आफ्नो कीटाणुहरूलाई पनि नष्ट गर्ने अरू थुप्रै विधिहरू छन्। त्यो शरीरको तौललाई सन्तुलनमा राख्ने मात्रै होइन कि स्वास्थ्यपनका लागि पनि त्यो 16 घन्टे 18 घन्टा उपवास चाहिँ महत्त्वपूर्ण हुन्छ भनिन्छ। अर्का थरीले भन्छन् यो उपवास बस्नु, अन्न नखानु, पानी नखानु अथवा व्रत बस्नु चाहिँ त्यही नै ग्यास्ट्राइटिसको कारण हो भनेर भनिन्छ। यी दुइटै कुरा फेरि विज्ञानले नै भनेको, यी दुइटै कुरा फेरि विज्ञानबाट पुष्टि भएका हुन् कि होइनन्, तर यिनीहरू समानान्तर रूपमा किन अगाडि बढिरहेको हुन् यी अवधारणा?
अब यी थ्योरीहरू भन्छन् जुन आइरहेको छ, यसको पक्ष र विपक्षमा रिसर्चहरू अनुसन्धानहरू भइरहेको छ र एकतर्फी कसैले यसको पक्षमा पनि कुरा गरेका छन्, विपक्षमा पनि।
र तपाईँले भने जस्तै ठ्याक्कै यसको यो फाइदा अथवा बेफाइदा अहिले देखिएको छैन। अब कुनै कुनै अनुसन्धानले बेफाइदा पनि देखाइरहेछ, तर ग्यास्ट्राइटिसको हिसाबमा चाहिँ यो इन्टरमिटेन्ट फास्टिङसँग खासै सम्बन्ध छैन। यसले खासै उपवासले फरक नपार्ने अथवा फरक पार्ने, यसले राम्रो पनि गर्दैन अथवा नराम्रो गर्छ भन्ने चाहिँ के पनि छैन।
उपवासले केही फरक पार्दैन?
अब अरू अरू
यो करिब करिब निरपेक्ष रहेछ होइन त्योसँग चाहिँ?
त्योसँग चाहिँ निरपेक्ष छ।
अनकन्डिसनल।
हजुर, तर मैले अघि भने जस्तै ग्यास्ट्रिक रोगीहरू छ भने अलिकति नखाँदा उनीहरूको एसिड प्रोडक्सनहरू बढ्ने ओर्ने हुँदा लक्षण बढी चाहिँ हुनसक्छ। यसले नै ग्यास्ट्रिक गर्ने भन्दा नि ग्यास्ट्रिकको रोगीलाई चाहिँ कहिलेकाहीँ अब लक्षण बढी हुनसक्छ। समग्रमा आफूले आफ्नो पेट कस्तो छ त्यसलाई यसले फाइदा गर्छ कि गर्दैन आफैले जानेर मात्र गर्नुपर्ने हुन्छ यो इन्टरमिटेन्ट फास्ट।
ग्यास्ट्राइटिस भयो भनेर आफै औषधि छनौट गर्ने, आफै सेवन गर्ने, लामो समयसम्म त्यसलाई चाहिँ चिकित्सकको परामर्श बेगर नै त्यसलाई अङ्गीकार गरिरहनेहरू पनि हुन्छन् नि।
हुन त अब यो विदेशमा पनि ओभर the counter drugs भन्ने सिस्टम छ, जुन हाम्रोमा त्यस्तो व्याप्त त छैन। तर यो सामान्य सुरुमा कहिलेकाहीँ पेट असजिलो हुँदाखेरि साधारण औषधिहरू खाने, जुन एन्टासिडहरू भन्छौँ, झोल औषधिहरू खाने र साधारण ग्यास्ट्रिक औषधिहरू खाने चलन छ र 2-4 दिन खाएर हेर्नु त्यो नराम्रो कुरा त होइन। तर हामी चाहिँ के भन्छौँ भने 2-4 दिनमा कुनै ठिक नभइहालेमा या अघि मैले भने जस्तै खतराका कुनै लक्षणहरू भएमा चाहिँ यसलाई अनुसन्धान गरेर मात्रै खाउँ। र कुरा लामो समयसम्म त कुनै पनि औषधि यदि इन्डिकेसनै छैन भने त नखाएकै राम्रो। र कसै कसैलाई चाहिँ यो लामो समयसम्म एकचोटि खाएपछि खाइरहने बानी जस्तो पर्छ। अब त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ त्यो पनि अब अर्कै पाटो छ, बिस्तारै बिस्तारै कम गर्दै लैजाने, त्यसलाई पनि चिकित्सकको सल्लाह बमोजिम पनि खानुपर्ने हुन्छ।
ग्यास्ट्राइटिस भनेर लाग्ने तर उस्तै उस्तै लक्षण देखिने अरू सङ्क्रमण, अरू रोगहरू चाहिँ के छन्?
अब ग्यास्ट्राइटिस मैले भनिहालेँ, जस्तो पेट दुख्ने अथवा पेट फुल्ने त अरू विभिन्न रोगहरूले नै हुनसक्छ। ग्यास्ट्राइटिस, ग्यास्ट्रिक अल्सर अथवा बाहेक पनि जस्तो वरिपरिका अरू अङ्गहरू हुन्छन्, जस्तै कलेजोहरू हुन्छ, हाम्रो पित्तको थैलीहरू हुन्छ, पित्तको थैलीमा हुने लेदो अथवा ढुङ्गाहरू, त्यसको कारणले पनि पेट दुख्न सक्छ। त्यस्तै वरिपरि अरू भनेको संरचना जस्तो प्यानक्रियाज भन्छौँ, प्यानक्रियाजको कारणले नै पेट दुख्न सक्छ। र प्रायः जसो हामी जुन हार्टबर्न भन्छौँ, पोल्छ भन्छौँ, त्यो पोल्ने चाहिँ खास ग्यास्ट्रिक भन्दा नि त्यो चाहिँ रिफ्लक्स भन्छौँ एक प्रकारको, जुन खानाको नली र पेटको बिचमा अलिक खुकुलोपना बढी भएर हुने त्यो छुट्टै फेरि रिफ्लक्स डिजिज भन्छौँ, त्यो पनि हो। सो यसो हेर्दाखेरि चाहिँ यो ग्यास्ट्रिक भन्दा पनि यसको भित्रको रोगहरू चाहिँ विभिन्न छन्। यसलाई उपचार गरेर सही समयमा उपचार गर्न सक्यो, निदान गर्न सक्यो भने चाहिँ फाइदा हुन्छ, नत्र उही अनावश्यक औषधिहरू अब खाइरहने प्रचलन चाहिँ बढी छ अहिले।
अनावश्यक समय पनि गुजार्ने, त्यसले झन् शरीर चाहिँ एउटा प्रयोगशाला जस्तो बन्छ।
हजुर, यो चाहिँ अब विभिन्न औषधि आफै सेवन गर्ने र समयमै यसको चाहिँ निदान नहुँदाखेरि चाहिँ अब बिरामीलाई एउटा त के रोग लाग्यो भनेर जानकारी नहुँदा त्यत्तिकै पनि यसले स्ट्रेस त बढाउने नै भइहाल्यो। र अर्को कुरा चाहिँ औषधिहरू पनि सीमित समयमा खाए पुग्नेमा चाहिँ बढी खाइरहेको पनि पाइएको छ।
औपचारिक शोध अनुसन्धान अथवा तथ्याङ्क सङ्कलन गरेका छ कि छैन? नेपालमा कति प्रतिशतलाई होला यो यसको समस्या?
अब हामीले यसरी रिसर्चकै हिसाबले चाहिँ ग्यास्ट्राइटिस यति नै भनेर चाहिँ निकालेको छैनौँ। तर मैले 2 वर्ष अगाडि पनि एउटा हाम्रो मिडियामा नै आएको थियो, स्वास्थ्य सेवामा सबभन्दा बढी बिरामी आउने नै अहिले पेटकै सम्बन्धीको रोगहरू नै बढी देखिएको छ। सो र अघि मैले भने जस्तै हामी विकसोन्मुख देशमा एच पाइलोरी ब्याक्टेरियाहरू पनि व्याप्त भएको कारणले यसले ग्यास्ट्रिकको सङ्ख्या चाहिँ दिनानुदिन बढी नै हामी चाहिँ देखिरहेका छौँ आजकल।
ग्यास्ट्राइटिसमा चाहिँ यो एच पाइलोरीको अंश कति छ र त्यो बेगर पनि हुने ग्यास्ट्राइटिस कति छ?
हाम्रो ग्यास्ट्राइटिस जुन हुन्छ त्यसमा चाहिँ प्रायः जसो क्रोनिक ग्यास्ट्राइटिस एउटा चाहिँ एच पाइलोरीले नै गर्ने हुन्छ। त्यसमा पनि अल्सरहरू हेर्ने हो भने आन्द्राको अल्सर र पेटको अल्सर फरक छ। ड्युडेनम अल्सर भन्छौँ, जुन ड्युडेनल अल्सर आन्द्राको चाहिँ धेरै जसो 80 देखि 90% चाहिँ एच पाइलोरीले हुन्छ। यता पेटको कुरा गर्ने हो भने चाहिँ पेटको खालि 50 देखि 60% मात्रै यो एच पाइलोरीले गर्दा हुन्छ। र बाँकी अल्सरहरू जुन मैले भने अघि धुम्रपानहरूको कारणले गर्दाखेरि अथवा हामी जुन पेन किलर लिन्छौँ, दुखाइ कम गर्नलाई दिने औषधिहरू छन्, जुन कसै कसैलाई थोरै मात्राले नै हुनसक्छ अथवा जुन लामो समय प्रयोग गर्दाखेरि त्यो कारणले अथवा कुनै औषधिको साइड इफेक्टहरूले गर्दाखेरि त्यो ग्यास्ट्राइटिसहरू हुने चलन चाहिँ छ।
पुनश्च अन्त्यमा ग्यास्ट्राइटिसका लक्षणहरू सूत्रबद्ध रूपमा भन्दा के के हुन्, जो अहिलेसम्म चिकित्सकको परामर्शमा आएको छैन तर मलाई शङ्का छ कि भन्ने लाग्छ?
अब एउटा चाहिँ अब 2-4 दिनभन्दा बढी समयसम्म पेट दुखिरहनु, प्राय माथिल्लो भागको पेट भन्छौँ त्यो दुखिरहनु, अनि जुन पेट दुखिरहने समस्या खानपिनसँग बढी सम्बन्ध हुन्छ। कसैलाई खाना खाएपछि बढी दुख्नु या खाली पेट बसिरहँदा दुख्ने, त्यो एउटा प्रमुख लक्षण भयो। त्यो बाहेक ग्यास्ट्रिकको दुखाइ सँगसँगै अरू भनेको खाना खाएपछि पेट ढाडिए जस्तो अथवा ढुम्म फुले जस्तो हुने, त्यो बाहेक वाकवाकी आउने यस्तो समस्याहरू पनि छन्। र खतराको लक्षणहरू भन्नाले चाहिँ हामीले दिशा कालोहरू आउने, बान्तै भइराख्ने अथवा दुखेको दुखै भइरहनेलाई चाहिँ यसलाई चाहिँ खतराको लक्षणको रूपमा लिनु पर्यो र समयमै अब यसको निदान गर्नु पर्यो।
यो पूर्ण रूपमा निदान हुन सक्छ अथवा निदान गर्ने उपाय के के छन्?
अब यसलाई सही तरिकाले यही रोग हो भनेर हामीले जानकारी लियौँ र उचित उपचार गऱ्यौँ भने चाहिँ र समय समयमा यसको हामीले परामर्श गरिराख्यौँ भने निदान हुनसक्छ। किनभने कतिपय बिमारीहरू प्राय धेरै जसो औषधि खाइरहेको पनि उचित व्यवस्थापन गरेर त्यसलाई औषधि घटाउँदै लगेर पनि हामीले चाहिँ त्यसलाई रोकेका पनि छौँ। तर त्यसो भनिरहँदाखेरि यो अब 100% सबैमा लागू हुँदैन, तर रोग निको नहुने रोग चाहिँ होइन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो पेट तथा कलेजो रोग विशेषज्ञ प्राध्यापक डाक्टर विनोद कार्की। कार्यक्रम स्वास्थ्यका कुराको यो भाग यति नै। नमस्कार।